टोपी भाइ।
हजुर।
हो, तिमी ठिकै टाइममा आएछौ आज। स्ट्राइकको बेलामा केटाहरू सबजना अब उयो भइराखेको बेलामा, अल्छी लागिराखेको बेलामा, फोनमा पनि त्यही स्ट्राइककै त्यो गाडी रोकेकोहरू खालि हेरेको हेरेको छौँ हो।
हजुर, हजुर।
अन्त यसो आजकल त अब भाषणहरूमा पनि क्या, मारौँ, काटौँ, भत्काइदिउँहरू भन्ने खालि भाषण सुन्छौँ हामी त हो।
त्यो त हो।
यसो आप्पाको त तिमीलाई पुरै थाहा छ नि त हो।
आप्पा भन्दा त
आप्पाको चाहिँ एउटा भाषण मजाको तिमीले एउटा मिनिङफुल भाषण निकालेर यसो सुनौँ न।
म त आप्पाको त फ्यानै हो नि त।
सुनिदिउँ न, पी भाइ, सुनिदिउँ न, आज चाहिँ सुनिदिउँ न लु।
कहाँ हो आप्पा भन्दा?
रिक्वेस्ट छ।
लु त, आज चिया खाँदै, तातो तातो चिया खाँदै बरु तिम्रोबाटै सुनिदिउँ।
सुन्ने हो साँच्ची नै?
सुन्ने हो।
तर अलिक दिमाग चलाउनु पर्छ है त्यसमा।
ल,
म जे बोल्दैछु, दिमाग चाहिँ अलिक लगाउनु पर्छ है।
ल, ओके छ।
ल, ठिकै छ नि त। लु, अब तपाईँले उयो गरिहाल्नु भयो। अब आप्पाको चाहिँ यस्तै हुन्छ फेरि। आप्पाको चाल चाहिँ यस्तै हुन्छ। आप्पाको टक्क टोपी पनि हुन्छ है। अब आप्पाको एउटा तपाईँहरूलाई एउटा राम्रो कुरा एउटा दिन चाहन्छु है। आप्पा कसरी बोल्छ, कस्तो प्रकारले है, नरिसाउनु है तपाईँहरू। अब अलिकति केही त्यो मिस्टेक सिस्टेक भयो भने चाहिँ अब नरिसाउनु।
हुन्छ, सुन्नु न, सुन्नु न।
सुन्नु न, सानो। तिमीबाट।
अच्छा, ठिकै छ। जुन चाहिँ तपाईँको हरियो झन्डा, 1986मा तपाईँको हरियो झन्डाले एउटा अग्रसर भएर एउटा भूमिका निभाएको थियो। र म त्यही कुरामा तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने, दार्जिलिङ गोर्खा हिल काउन्सिल, अब तपाईँले के गर्नु पर्यो, त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिलहरू बिस्तारो दिमागबाट तपाईँले हटाउँदै जानु पर्यो। किनभने अब दार्जिलिङ गोर्खा हिल काउन्सिललाई अब के भयो, नयाँ छठौँ अनुसूची अब आउँदै गयो। र त्यस्तै प्रकारले तपाईँले त्यो दिमागबाट दार्जिलिङ गोर्खा हिल काउन्सिल अब तपाईँले हटाउँदै जानु पर्यो। अब नयाँ व्यवस्था आउँदैछ र त्यसलाई के भन्छ? सिक्स सेड्युल, छठौँ अनुसूची। अब छठौँ अनुसूची भनेको के हो? सेन्ट्रलमा एउटा हुन्छ तपाईँको लेजिस्लेटिभ पावर, एउटा हुन्छ तपाईँको बङ्गालमा हुन्छ एउटा लेजिस्लेटिभ पावर, र त्यस्तै प्रकारले दार्जिलिङले पनि एउटा के पायो? Legislative power. तर यो लेजिस्लेटिभ पावर भनेको के हो? डाँडु पनि हो, डाँडु पनि हो। उहिले उहिलेको नेताहरूले भन्थे, हाम्रोमा त्यो डाँडु पनि थिएन, हाम्रोमा डाँडु पनि छैन, माथिबाट डाँडु पनि आउँथ्यो, हाम्रोमा त्यो डाँडु पनि थिएन। अब यो डाँडु पनि ल्याइसकेपछि कसैलाई लाम्टा, कसैलाई चोक्टा, कसैलाई झोल। अब यो डाँडु पनि ल्याइसकेपछि सबैलाई के भयो? लाम्टा पायो, सबैले झोल, सबैले चोक्टा पायो। अब यो फ्याँकिदिनु यो डाँडु पनि। अब हस्तसाक गरेपछि अब त्यो डबल हस्तसाक गर्नु। र त्यस्तै प्रकारले तपाईँहरूलाई म के भन्छु, अब यो नयाँ दार्जिलिङ गोर्खा हिल काउन्सिललाई छोडेर अब यो छठौँ अनुसूची अब पारित भइसकेको छ। र अब म के भन्न चाहन्छु भन्दाखेरि, उहिले उहिलेको नेताहरूले भन्थे, हाम्रोमा डाँडु पनि छैन। त्यो बाहेक अरू तपाईँहरूलाई म के भन्न चाहन्छु हो, 1986को आन्दोलन, त्यति बेला हो सिआरपी आएको थियो, सिआरपी। तर मैले सिआरपीलाई गो ब्याक त भनिनँ त। मोहन बगान जब स्पेन फुटबल खेल्नु आयो मोहन बगानसँग, स्पेनलाई गो ब्याक भन्नु भएन नि। अब आयो मजाको टिम, अब खेल्नु मजा आउँछ फुटबल। त्यो आरामले मौन जुलुस गरेर, भोक हडताल बसेर, त्यो आरामले बसेर हुँदैन त। आन्दोलन त चर्काउनु पो पर्छ त। मसिनो कुरा गरेर चर्किँदैन त आन्दोलन त। आन्दोलन भन्ने कुरा के हुन्छ? चर्काउनु पर्छ। मैले त्यस्तै कारण गो ब्याक मैले सिआरपीलाई भनिनँ। र आज म तपाईँहरूलाई एउटा के डिस्क्लोज गर्न चाहन्छु भने, जुन चाहिँ 1986को आन्दोलनमा मैले तपाईँलाई के भने, we want Gorkhaland भने, तपाईँले पनि बुझ्नु भएन we want Gorkhaland किन भनेको। We want Gorkhaland भनेको मैले एउटा ब्रह्मास्त्र बनाएर छोडेको थिएँ गोर्खाल्यान्ड। ब्रह्मास्त्र भनेको के हो? तपाईँहरू थाम्नु त सक्दैन ब्रह्मास्त्र। त्यो ब्रह्मास्त्र उसिनेर खानु पनि भएन, तपाईँले त्यो थाम्नै सक्दैन त्यो गोर्खाल्यान्ड। र मैले जुन चाहिँ शब्दमा, जुन चाहिँ मैले एउटा गोर्खाल्यान्डको शब्दलाई एउटा ब्रह्मास्त्र बनाएर छोडेको थिएँ, र त्यति बेला कलकत्ताले पनि के बुझ्यो, गोर्खाल्यान्ड माग्दैछ। दिल्लीले के बुझ्यो, गोर्खाल्यान्ड माग्दैछ।
दिल्लीले पनि बुझेन ब्रह्मास्त्र छोडेको मैले। तपाईँहरूले पनि के भन्नुभयो? We want Gorkhaland, we want ब्रह्मास्त्र त भन्नु भएन नि। र तपाईँहरूलाई म के भन्छु, त्यो ब्रह्मास्त्र मैले छोडेकोले काम गर्यो कि गरेन? फत्तै गर्यो काम, फत्तै गर्यो। तपाईँको यो जुन चाहिँ बङ्गाल सरकार र केन्द्र सरकार केमा आयो, बातचितमा के भयो, एउटा तपाईँको गोर्खा अकर्ड, गोर्खा अकर्डमा उनीहरू के भयो, हामीसँग बसेर एउटा सम्झौता गर्नेमा उनीहरू आइपुग्यो। र यो सम्झौतामा के भयो, पायो त अन्त तपाईँहरूले एउटा फर्स्ट क्लास सिटिजनसिप, भारतमा भएको फर्स्ट क्लास सिटिजनसिप, जति नै भारतमा फैलिएको 1.5 करोड गोर्खाहरू, जति नै भारतमा फैलिएको गोर्खालाई बचायो कि बचाएन? तर मैले दार्जिलिङको लागि खालि मागेको हो गोर्खाल्यान्ड? मैले सारा भारतमा भएको गोर्खालाई बचाएँ कि बचाएन? र त्यस्तै प्रकारले जुन चाहिँ तपाईँको हाम्रो हरियो झन्डा, हरियो झन्डामा दुईटा तारा, तिनटा तारा छ। तिनटा ताराबाट तपाईँहरूको के हुन्छ भने त्यो तारामा तपाईँको छवटा तारा पनि हुन्छ, 12वटा तारा हुनुपर्ने। तर हाम्रो झन्डामा किन तिनवटा तारा भयो? अब यो तिनटा तारा भनेको के हो? आसमानमा हुन्छ त्यो तारा, आसमानमा। त्यो तारा चाहिँ हाम्रो के हो? लक्ष्य हो। र एउटा तारा हामीले के पायो? चिनारी पायो।
दामी।
मैले भन्नु पनि हुन्थेन त्यति बेला बङ्गाल सरकार र केन्द्र सरकारलाई। मैले के गरेँ, मन मनमा मैले बुझेँ, मेरो काम फत्तै भयो। र यो तिनटा तारामा एउटा तारा के भयो? चिनारी, नागरिकता। र त्यस्तै प्रकारले तपाईँहरूको 2 नम्बर तारामा के भयो? चिनारी। त्यो पनि फुस्कायो त तिमीहरूले। अब के गर्ने? तामाङले डम्फु बजायो, अब डम्फुको लाइसेन्स खै?
ठिकै हो।
त्यस्तै लिम्बूले तपाईँको बजायो चाप्लुङ, चाप्लुङको लाइसेन्स खै? अब बङ्गालले भन्यो अरे, यो त कहाँ डम्फु बजाउने जग्गा हो, यो कहाँ लिम्बूको यो कुलदेउता, अब कुलदेउता आयो अब फेरि हो। अब बङ्गालले भन्यो, के को कुलदेउता यहाँ, यो त बङ्गाल हो, के को कुलदेउता? टाटामा हालेर त्यो कुलदेउता फ्याँक्यो भने अब आफ्नो नाक त काट्ने भयो नि। तामाङले बजायो डम्फु, त्यो तामाङले बजाएको डम्फुको लाइसेन्स खै? टाटामा हालेर के को यहाँ तिम्रो तामाङको, के को यहाँ उयो खै त्यसको प्रोटेक्सन? कागजपत्र खै? डम्फुको कागजपत्र खै?
हो नि है।
ठिकै हो।
त्यसको त के।
अब चुलाढुङ्गा, चुलाढुङ्गा राईको हुन्छ, मगरको, थापाको, मलाई नसिकाए पनि हुन्छ इतिहास। अब त्यो चुलाढुङ्गा फ्याँकिदियो भने के गर्ने? यो त बङ्गाल हो, के को चुलाढुङ्गा? यो त बङ्गाल हो, के को च्याप्लुङ? जाऊ नेपाल भनेर खिर्यो भने खै त्यसको प्रोटेक्सन?
दामी, दामी।
ठिकै हो, ठिकै हो, दामी।
त त्यही कारणले मैले भनेको, यो जुन चाहिँ छठौँ अनुसूची छ, यो नराम्रो कुरा होइन। यो छठौँ अनुसूची नराम्रो कुरा होइन। र त्यस्तै प्रकारले तपाईँले पनि अलिअलि कुराहरू बुझिदिनु। मैले जति जे गरेँ, तपाईँलाई मैले आफ्नो बाटोघाटो बनाएँ। नभए म किन जानु लालकोठीबाट, म किन तपाईँहरूको गाउँ बस्ती आउनु? मैले माया गरेको थिएँ तपाईँहरूलाई, नभए त म लालकोठीबाट तपाईँहरूको गाउँ किन आउनु? म आफ्नो गाउँ आएँ, तपाईँहरूको गाउँ आएँ, मैले हेरेँ कसैलाई दुःख छ, कसैलाई के परेको छ। म त्यसै कारण त म तपाईँहरूको गाउँ घुम्दै घुम्दै आएको थिएँ। नभए त म लालकोठीमा गएर बस्थेँ। मलाई 2 लाख रुपियाँ स्यालेरी दिए पनि नपसाउने मान्छे हो, 10 लाख 15 लाख दियो भने पनि नपसाउने मान्छे हो। तपाईँहरूको मायाले गर्दा आएको। मायाको दाम कति हो? मायाको दाम कति हो? र त्यस्तै प्रकारले तपाईँहरूको गाउँ घुम्दै आएँ, गाउँमा दुःख छ, बाटोघाटो बनाइदिनु पर्यो तपाईँहरूको लागि। मैले त्यस्तै प्रकारले म एकदमै एउटा के भएको हो, एउटा तपाईँहरूलाई मैले एउटा राम्रो जानकारी दिएको, जति छठौँ अनुसूची छ त्यो नराम्रो कुरा होइन।
दामी।
भयो।